सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट पैदा हुन्छ। परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विविध अङ्गले सिँगै शरीरको सेवा गर्दछन्, त्यसै गरी सबै देवताहरूले भगवानको सेवा गर्दछन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन्। वेदहरू यिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन् अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश र जल आदि प्रदान गर्दछन्। तर स्वयं श्रीकृष्णको पूजा गर्दा उहाँको अङ्गस्वरूप भएर रहेका देवताहरूको स्वतः पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलगै पूजा गरिराख्नु पर्ने आवश्यकता छैन। यसै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाएर अनि खान्छन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्वजन्ममा शरीरद्वारा गरिएका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अपितु वर्तमान शरीर पनि संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कहीँ संक्रामक रोग फैलिन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको संक्रमणबाट, रोगबाट बचाउँछ। त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्छ। जो यस किसिमको विधिमा बानी परिसकेको छ त्यसलाई भगवानको भक्त भनिन्छ। अत जसले कृष्ण भावनामा रहेर कृष्णलाई चढाएको खाद्य मात्र ग्रहण गर्छ, त्यो व्यक्ति आत्मसाक्षात्कारका मार्गमा बाधक बनेर रहेको पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन त्यसले पापपूर्ण कर्मको थुप्रो बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नुपर्छ। यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति सांसारिक दोषहरूबाट, आक्रमणहरूबाट बच्यो र जसले यसो गर्दैन त्यो त्यस्तै भौतिक दोषहरूको विषय बन्न पुग्छ। अन्न तथा सागसब्जी नै मानिसको वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरूले विभिन्न किसिमको अन्न, सागसब्जी तथा फलफूल इत्यादि खाने गर्दछन् भने पशुहरू अन्नका चोकर, साग, घाँस र रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा मासु खाने बानी परेका मानिसहरूले पनि वनस्पतिहरूकै उत्पादनमा भर पर्नुपर्छ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा भर पर्नुपर्छ। ठूला कल कारखानाहरूका उत्पादन होइन। खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा भर पर्छ र यस किसिमको वर्षाको नियन्त्रण गर्छन् इन्द्र, सूर्य, चन्द्रमा आदि देवताहरू। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ गर्दैन त्यसले अभावको सामना गर्नुपर्छ। यही हो प्रकृतिको नियम। यज्ञ खास गरी सङ्कीर्तन यज्ञ नै यो कलियुगको लागि तोकिएको छ। अत खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्छ। धन्यवाद। राधे राधे।